गुड मर्निङ बुवा। बुवाले चाहिँ यही फुल
यहाँ फुल भाँचेछ कि। यसलाई म बनाएर सक्छु।
जाग्छ त?
जाग्छ, जागिहाल्छ।
ए, फुल भाँचेछ अरे, अनि बान्नु हुँदैछ यसरी सिटा लगाएर। हुन्छ बुवा, त्यति बान्दा त। ओहो, कस्तो राम्रो भाँचेछ, कसरी भाँच्यो?
केटाकेटी भाँच्यो होला।
त्यहाँ त के पुग्थ्यो केटाकेटी त?
उचाल्यो नि त।
ए।
केटाकेटी उचाल्यो लाग्यो होला कि। इस, आफू यो फुल छ नि। ड्रेनेज गरेको नि।
बुवा, 12 दिनमा नुन खाँदा कस्तो भयो बुवा?
यो त झनै ढल्छ नि यो नुन खाँदा त। यतै लड्न खोज्ने उतै हो है। यत्रो हुँदो रहेछ हौ पानी।
नुनको शक्ति।
नुनको शक्ति।
दामी लाउनु भएछ दौरा सुरुवाल बुवाले, चिटिक्क परेको। खै एउटा फोटो खिच्छु ल।
बस्दै या दुई चार दिन बस्दै आउनुभएको भएदेखि माथि नै बिजी भइहाल्नु भयो, दुई चार दिन त्यतै बस्नुभयो अनि सबैतिर चिनजान गर्दै बसेर एक दुई दिन एक दुई दिन सबैतिर नि बस्दै जानुभएको भए चाहिँ राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो नि।
ल दिदी, अब त।
यो चाहिँ केराको फुल हो। यो केराको फुललाई चाहिँ सब्जी पनि खान सकिन्छ, अचार पनि खान सकिन्छ होइन। यो चाहिँ एकदमै फाइदाजनक छ स्वास्थ्यको लागि। धेरैवटा तरिकाबाट खान सकिन्छ। यो चाहिँ गाउँघरमा एकदमै धेरै मात्रामा पाइन्छ। अनि केरा फलिसकेपछि यो टुप्पोको फुलको काम हुँदैन, यो यत्तिकै कुहेर जानुभन्दा चाहिँ यसलाई अचारहरू बनाएर सब्जीहरू बनाएर खानुभयो भने धेरैवटा रोगहरूको लागि एकदमै फाइदाजनक छ। आज चाहिँ म यो केराको फुलको अचार बनाउन गइरहेको छु। अनि यो यसरी मजाले निकालेर चाहिँ बनाउनुपर्छ। यसलाई बोइल गर्नुपर्छ पहिले, त्यो पछि चाहिँ सिलौटोमा पिसेर या पकाएर सब्जी नै खान पनि सकिन्छ होइन। अनि यसले चाहिँ डायबिटिजको लागि चाहिँ एकदमै राम्रो। यो केराको फुल डायबिटिज कन्ट्रोल गर्छ अनि डिप्रेसनको लागि पनि एकदमै राम्रो छ। अनि ब्लिडिङहरू पनि कन्ट्रोल गर्छ यसले। यस्तो राम्रो फाइदा, धेरै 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 फाइदा छ यसको। केराको फल, पात, यो फुल सबै कुराहरू चाहिँ हामीले खानामा समावेश गर्न सक्छौँ। सबै यो केराको फल, पात र फुल तिनटै एकदमै फाइदाजनक छ स्वास्थ्यको लागि। यो केराको पातको बारेमा पनि म केराको पातमा खानाले चाहिँ के फाइदा हुन्छ भन्ने कुरा पनि म एक दिन यहाँहरू समक्ष भिडियो लिएर आउनेछु। आज चाहिँ केराको बुङ्गाको अचार बनाउन गइरहेको छु म। अनि यसरी यो केराको बुङ्गालाई चाहिँ यसरी यो बिचको भाग यो अलिकति दह्रो खाले हुन्छ, फुलको भित्रबाट यसरी केलाएर यसरी निकालेर फ्याल्नुपर्छ यसलाई चाहिँ। अनि त्यो पछि चाहिँ बोइल गरेर त्यो चाहिँ भित्रको दह्रो हुन्छ क्या, एउटा सानो डल्लो भएको भाग, त्यसलाई चाहिँ अरूले चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन, तर हाम्रो आमाले हामी सानो हुँदा पनि पुरा अचार बनाउनुहुन्थ्यो अनि यो चाहिँ फ्याल्नुहुन्थ्यो। अनि म पनि यसलाई फ्यालेर बनाउन गइरहेको छु। यसलाई म केलाउँदैछु। यति फ्रेस फ्रेस होइन, यहाँहरूकोतिर पनि पाइन्छ भने यहाँहरूले पनि अवश्य पनि खानामा समावेश गर्नुहोला, या त होइन भने त बजारतिर पनि पाइन्छ, अहिले त सिलगढीमा पनि पाउँछ, हामीले ल्याएर खाने गर्छौँ। एकदमै धेरै अचुक औषधि हो यो, स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। यहाँहरूले पनि केराको बुङ्गालाई खानुहोला। यसलाई बोइल गरेर अचार खानुको लागि चाहिँ म चाहिँ के गर्छु भने यसरी केलाएर, केलाइसकेपछि बोइल गरेर अनि त्यो पछि चाहिँ सिलौटोमा पिसेर त्यसलाई तिल लगाएर निम्बु हालेर अनि मजाले यति मिठो हुन्छ, नुन लगाएर खोर्सानी तपाईँहरूको इच्छा अनुसार होइन। अनि दहीसँग खानुभयो भने त झन् एकदमै राम्रो हुन्छ पेटको लागि, पेटको बिमारीहरूको लागि पनि एकदमै राम्रो हो यो केराको बुङ्गाको अचार या सब्जी। दहीसँग खानुभयो भने त झनै राम्रो, सुनमा सुगन्ध हुन्छ। अनि यहाँ चाहिँ दुईवटा छ आज चाहिँ मेरो केराको बुङ्गा चाहिँ होइन। अनि यो दुईवटा बुङ्गाको फुललाई चाहिँ म यसरी यस्तो मेहनत लाएर केलाउँछु, तर अल्छी चाहिँ गर्नु हुँदैन। हरेक कुराको लागि जाँगर त गरिहाल्नु पर्ने हुन्छ होइन। केही पाउनुको लागि त केही त गुमाउनु पर्यो, गुमाउने कुरा पनि होइन, यो त एकैछिनको जाँगर हो। अनि सानो सानो फुललाई कहिले केलाएर भनेर सोचिरहनु हुँदैन। आफ्नो स्वास्थ्यलाई फाइदा हुँदैछ भने त आफूले त किन गर्नु सकिहालिन्छ नि। गाउँघरमा त झन् कति धेरै नखाएर कुहिएर जान्छ, खोलेमा हाल्नुहुन्छ होइन। तर आजदेखि यो भिडियो हेर्नुभयो भने तपाईँहरूले पनि केराको बुङ्गाको अचार खानुहोला, एकदमै धेरै टेस्टी पनि हुन्छ यो।
सब्जी खानुभयो भने पनि, सब्जी खानुभए पनि हुन्छ क्या, आलुहरूमा मिक्स गरेर केमा यहाँलाई मनपर्छ त्यो अनुसार चाहिँ आफ्नो स्वाद अनुसार यहाँहरूले सब्जी बनाएर पनि खान सक्नुहुन्छ। यहाँ छेउमा देख्न सक्नुहुन्छ रबर प्लान्ट पनि। यो लेकमा पनि त्यति खासै राम्रो हुँदैन, तर यो चाहिँ भित्र रोप्दा चाहिँ इन्डोर चाहिँ राम्रो हुँदो रहेछ क्या रबर प्लान्ट। यो रातो खालको रबर प्लान्ट पनि यहाँ छेउमा छ मेरो टेबलमा। अनि रातो माटोले लिपेको भित्ता मलाई एकदमै धेरै मनपर्छ। अनि यस्तो ठाउँमा बसेर चाहिँ म चाहिँ यहाँनिर बुङ्गा केलाउँदैछु, धमाधम केलाएको केलाइछु है। बाइकमा। यो चाहिँ के गरेको हो त्यो?
किला बनाएको।
घाँस राख्ने बनाउने अरे। मोतीराम चाहिँ कहाँ छ? इस्कुसको मचान र काँक्राको उयो बनिँदैछ यसरी। कहाँ जानुभएको? यता? ए, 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 लड्छ, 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 बिस्तारो। हाइट। गाई।
यो कस्तो छ, राख्नु कुरो छ, तर
हामीले चाहिँ कानमा लायो। यता हेर्नु, यहाँ हेर्नु न बहिनी, बहिनी, ला। ए, खोइ, खोइ, म लगाइदिन्छु। बहिनीको कानको झरेछ। यता हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु न छोरी। आइचला, यसको कानमा।